बिक्री त बिक्री नै भयो होइन। अब यसलाई कसरी यसलाई सपारेर जाने त, यसलाई कसरी बनाएर यसलाई सञ्चालन ल्याउनु पऱ्यो। यत्रो त इन्भेस्ट भइसकेको छ, यसलाई अब कसरी
यसको कुरा चल्दै थियो। अनि यो चाहिँ नराम्रो भयो अरे, पास भएन अरे, यो बाङ्गोटेरो भएर बिग्रियो। अब यो चाहिँ अब यसलाई यो
जीर्णै छ, उतापट्टि भत्किन लागेको छ। अब यसलाई चाहिँ अब आउने समयमा चाहिँ आउने वर्षमा यसलाई कसरी सुधारेर लानु सकिन्छ, सुधारेर लानु सक्यो भन्ने विषयमा अहिले प्राविधिकलाई अब टेन्टेटिभ यसको हिसाब गर्नुहुन्छ कति लाग्छ, अनि लागेपछि यसलाई चाहिँ कसरी रिपेयर गर्न सकिन्छ, यसलाई थप बजेट लगाएर चाहिँ कतिमा चाहिँ बन्न सक्छ भन्ने हिसाबले प्राविधिक निकाल्नुहुन्छ।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ विशेष गरी म धरान 4 नम्बर वडा यो सुमन टार यो आधारभूत विद्यालय नजिकैको यो भवनमा आएको छु। र आज यहाँ निकै ठुलो भेला पनि छ। र आज यहाँ किन भन्दाखेरि चाहिँ म यहाँ जोड्नेछु, यहाँ स्थानीयहरू पनि हुनुहुन्छ र अहिले यहाँ इन्जिनियर पनि हुनुहुन्छ होइन। हामी भित्रै जाउँ।
यसमा बिममा कहाँ छ त? बिममा रडै छैन नि।
यस्तो त देखाउन आएको हामी, यस्तो देखाउन आएको।
26 गते।
यस्तो हो, अब ढुवानीको समस्या, विभिन्न समस्या कारण कहिलेकाहीँ प्राविधिक समस्या पनि आउँछ होइन। अब यो बिग्रिसक्यो भनेर अब यो सबैलाई बोलाउँदै बोलाउँदै यो आवश्यक जस्तो पनि लागेन क्या। अब यसलाई कसरी सुधार्ने त्यतिर जाउँ
त्यही त सुधार्ने होइन, उहाँले कसरी यो भन्दाखेरि भन्नुहुन्थ्यो होला भन्ने कुरा मात्रै। तर अब सुधारेर जानु, बिग्री त बिग्री नै गयो होइन। अब यसलाई कसरी यसलाई सपारेर जाने त, यसलाई कसरी बनाएर यसलाई सञ्चालन ल्याउनु पऱ्यो। यत्रो त इन्भेस्ट भइसकेको छ, यसलाई अब कसरी सुधार्ने भत्काउनु मिलेन, यसलाई कसरी बनाउने त अब भन्ने कुरा चाहिँ अब सल्लाह गरेर स्थानीयसँग बस्ने, फेरि प्राविधिकसँग बसेर यसलाई मेन्टेन गर्नु पऱ्यो।
भत्काउनु मिलेन होला,
प्राविधिक सरले अब भन्नु पऱ्यो अब के कसरी हुन्छ त्यो अब तपाईँले अब सजेसन दिनु।
निर्माण समितिको चाहिँ हुनुहुन्छ?
निर्माण समिति हुन्न, दुईजना मात्रै हो त, अरू हुनुहुन्छ?
अरू सदस्यहरू त हुनुपर्ने।
को हुनुहुन्छ सदस्यहरू? कोही हुनुहुन्छ त्यहाँ?
मेन
अनि मेन मेन नभएर अरू सदस्य
यो वालको कनेक्सन पनि भएन होइन। अनि तपाईँको यो उहाँहरूले उहाँको स्थानीय भनाइअनुसार बाहिर यसले पिलरलाई बनाएर अनि ठक्कै यस्तो सड्याएर बनाएको रहेछ कि।
ए यहीँ जाम गरेको होइन यो चाहिँ है?
त्यसले गर्दाखेरि अनि यो वाल र
आउनुभयो त यहाँ, उहाँसँग हुनुहुन्छ एउटा।
ठेका चाहिँ ठेकेदार
होइन, ठेकेदार उपभोक्ता समिति मार्फत
ए उपभोक्ता समिति
बाहिरै बनाएर गाडेको।
प्राविधिक हिसाबले चाहिँ प्राविधिकज्यूले अब यसलाई यस्तो कतिको मजबुत हुन्छ त यसो गर्दा? मधेसतिर चाहिँ अब खम्बाको विकल्प गर्छ होइन।
अब यो खासमा नि यसले त वाललाई चाहिँ वाल र यसको कनेक्सन पनि हुनु पऱ्यो नि त। यो कोलमको नभए त्यो कोलमको कामै छैन।
हो, अहिले सपोर्ट हुनुपर्ने,
सपोर्ट
भयो।
कति लाग्यो
यो? कति म त्यो बेला म
3 लाख।
3 लाखको सामुदायिक भवन रहेछ, मलाई स्कुल भनिरहेको।
काम चाहिँ भएको हो, तर यो के भयो भने
सामुदायिक भवन
काम त भएको उहाँहरूको श्रमदान
निर्माण
हेलो,
अहिलेको अवस्था
अनि कस्तो त हो
हुँदैछ र यो किन अहिले चाहिँ यस्तो अवस्थामा आयो भन्ने कुरामा नै यहाँ जनप्रतिनिधिसँगै यहाँ स्थानीय इन्जिनियरको टिम सहित अहिले
दुईटा
स्थानीय
यो अहिले चाहिँ अध्यक्ष
दाइ हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ।
यहाँको मान्छे को होइन भने यहाँ किन आउनु पर्यो?
है
हेर्नु मात्रै आउनुको लागि किन यहाँ भवनमा आउनु पर्यो त? अनि स्कुलमा आउनु।
स्थानीयको साथमा फेरि यो सामुदायिक भवनको नाप जाँच यहाँ स्थानीय पनि हुनुहुन्छ होइन, प्राविधिक टोली पनि हुनुहुन्छ, वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। हामी यहाँ जानकारी दिने नै छौँ अहिले यहाँ भन्ने कुरा हो होइन। र 4 नम्बर वडा सुमन टार।
ल यहाँ राजन सर, वडा सदस्यज्यू, अहिलेको अवस्था।
यस्तो हो, हामी आउँदाखेरि म यहाँ कान्छाले
हजुर, यो चाहिँ
त्यो चाहिँ थाहा छैन त्यति।
तर उहाँहरूले उसलाई मिस्त्री उनीहरूले इँटा जोडेको हाम्रो कान्छा लागेको होइन,
भवन बनिएको चाहिँ थाहा छ, तर अब कसरी बनायो समितिहरूले अरू पुरानो समितिहरू छैन अहिले, न सचिव छ
तपाईँहरू स्थानीय हो नि होइन?
हामी अब आएको जोडेको इँटा चाहिँ यो
स्थानीय हो।
अनि यो चाहिँ के
होइन,
सबै बनिसकेको यो बार मात्रै पछि,
बनाउने भनेर सुरु गर्नु भएको थियो, अहिले यस्तो अवस्थामा आयो,
खै अब यो त सामुदायिक भवन एउटा यो दुई तिनवटा
यो बार भने इँटा मात्रै जोडेको थियो पछि। म हुँदा यति सबै भइगएको थियो।
संस्थाको एउटै साधारण सभा भयो, बैठक गर्दाखेरि एउटै ठाउँमा हुने गरी भनेर बनाइएको हो भन्छन्।
यहाँ हामी उसमा पनि आउनु पाइयो, के अरे हामीलाई बोलाएन, अनि छको हुन
कसरी बनायो त्यो चाहिँ थाहा भएन। अब मिस्त्री अब उस्तो कि कस्तो हो त्यो चाहिँ
आयो त। ए होइन, त्यो त पछि हो, पछि सघायो त्यो त पछि हामी आइकन र पहिला यो सबै छाप्ने ओर्ने सबै सघाएको थियो,
को मार्फत कसरी बन्यो भन्ने चाहिँ थाहा भएन। तर यो सामुदायिक भवन यो सुमनटार होइन, यहाँको
हजुर
थाहा थिएन।
कार्यक्रम केही होइन भेला गर्नका लागि
यहाँ आएपछि सघायो।
हजुर।
हुन्छ भनेर तपाईँहरूले
कुनै संस्थाहरूमा नि बैठक गर्दा साधारण सभा गर्दाखेरि सजिलो होस् भनेर चाहिँ बनाइएको हो।
हाम्रो आयो अनि तपाईँको होइन, त्यो त हामी थिएन यहाँ, हामीलाई थाहा हुँदैन।
तर अब यो समितिहरू अरू पहिलेको थियो होइन, हामी थियौँ त्यतिखेर।
भवन बनाउँदा
अब पुरानो त कोही छैन होला।
अहिले समितिको कोही हुनुहुन्न यहाँ?
अब आइयो सघायो, हामी श्रमदान गरियो होइन।
तपाईँहरूको हो नि त, सबै हो नि। हामी चाहिँ यहाँ श्रमदान पछि मात्रै हामी बसेको।
मिस्त्री उस्तो कि अब कसरी उस्तो अब लेबर उताभरि बनाइएको छैन भन्छन्, अब त्यो चाहिँ थाहा भएन हामीलाई।
अहिले कालो सूचीमा पर्यो
खै अब केमा परेको छ त्यति राम्रो थाहा भएन।
है। अहिले अब यहाँ छलफलमा बस्नुहुन्छ होला नि।
अनि यतिकै कसरी राख्ने भनेर अनि अब यसलाई यतिकै छोड्नुभन्दा यसलाई राम्रो सुधारेर जाउँ भन्ने चाहिँ हाम्रो चाहना छ।
त्यही त हो,
र अहिले यहाँ वडा अध्यक्षज्यूहरू पनि आउनु भएको छ होइन, यहाँ छिमेकीहरू पनि हुनुहुन्छ।
हामीले हेरिदिनु, जाँच गरिदिनु भनेर हामीले बोलाएको हो।
ओ तपाईँहरूले होइन यहाँ आएर यसलाई यो यतिको बनेको चाहिँ कति भइसक्यो?
हजुर। कसो गर्दा अहिले कति 3-4 कति भयो, 3 वर्ष जति भयो।
3 वर्ष 3.5 वर्ष
3 वर्ष भइसक्यो यत्तिकै, यो सञ्चालनमा पनि छैन, बन्ने काम पनि छैन।
हजुर। छैन।
ओहो, अब केही छलफल होला होइन, निष्कर्ष निस्केला, आश गरौँ।
हजुर, हुन्छ त्यही भएर अनि यसलाई कसरी राम्रो यसलाई सच्याएर हुन्छ कि कसरी हुन्छ भनेर चाहिँ अब हाम्रो वडा अध्यक्षज्यूहरूलाई बोलाएको छ। उहाँहरूले निर्देशन दिनुहुन्छ कि के विकल्प निकालिदिनुहुन्छ भन्ने हाम्रो
तपाईँको नाम पनि भनिदिनु
मेरो तेजबहादुर श्रेष्ठ हो,
यहाँ।
यही स्थानीय वासी हो, सुबन्टार 4।
हस्। र दर्शक महानुभाव, अहिलेको अवस्था यहाँभित्र हुनुहुन्छ स्थानीयसँगै युवा हुनुहुन्छ। अब कसरी यसलाई होइन सञ्चालनमा ल्याउने, यस्तै अवस्थामा त छोड्न मिलेन होइन, यति धेरै लागत लगाएर मेहनत गरेर यति चाहिँ बनाउनु भएको छ। यसलाई अब कि बनाउनु पर्यो, यसलाई भत्काउनु भन्दा त बेस्ट त बनाएरै लैजानुपर्छ भन्ने कुरा पनि छ। यो चाहिँ धरान 4 सुमनटार यो आधारभूत विद्यालय नजिकै बनेको यो सामुदायिक भवन अहिलेको अवस्था देख्नुहुन्छ। यो बनाउने काममा पनि यो होइन यहीँदेखि जग उठाएर नबनाएर यो बाहिर पिल्लर बनाएर यहाँभित्र राखिएको भन्ने कुरा पनि गर्दै हुनुहुन्छ है।
सञ्चालनमा ल्याउनु पर्छ भन्ने तपाईँहरूको माग। अध्यक्षज्यू हुनुहुन्छ, वडा।
अहिले यहाँ यतापट्टि एउटा कोठा रहेको छ, यो झ्यालहरू, यो अर्को चाहिँ भवन मजाले खुल्ला, यो चाहिँ अफिस बनाउन खोज्नु भएको थियो होला। अहिलेको अवस्था यहाँ चाहिँ अलिक अनुगमनको पनि यो अनुगमन टोली पनि आइ नपुगेको हो कि यो बन्ने क्रममा पनि आउनुपर्ने हुन्छ नि त जस्तो पनि लाग्यो। अहिले अवश्य पनि स्थानीयसँग यहाँ वडा अध्यक्षज्यू सदस्यज्यूहरू हुनुहुन्छ।
अमर सामुदायिकको संस्थाको भवन होइन, आदि चाहिँ वन सामुदायिकको चाहिँ
अहिले चाहिँ यहाँ स्थानीय हुनुहुन्छ है। हजुर हजुर
भनिसकेँ नि, आदि सामुदायिक वन संस्था। अनि अर्को कोठा चाहिँ यहाँको अमर सामुदायिक, यो अमर समूहको कोठा भनेर भवन भनेर बनाउनु भएको, बनाउँदै हुनुहुन्थ्यो।
हजुर
म त अब पहिल्यैदेखि अलिक यस्तो कामहरू गर्नु छोडेको धेरै भयो।
हजुर
यसमा चाहिँ मलाई केही थाहा छैन कसरी के के गर्नुभयो। कोही बेला एकपल्ट म आउँदाखेरि यहाँनिर के को बैठकमा अनि पानीको बैठकमा आउँदाखेरि यसको कुरा चल्दै थियो। अनि यो चाहिँ नराम्रो भयो अरे, पास भएन अरे, यो बाङ्गोटेरो भएर बिग्रियो। अब यो चाहिँ अब यसलाई उयो नै दिँदैन, प्राथमिकता नै दिँदैन सरकारले भन्दै गर्नुभयो। अनि के भयो भन्दाखेरि चाहिँ यो खम्बाहरू, यो पिल्लरहरू चाहिँ यस्तो भएको रहेछ क्या, बाङ्गो टेरो, अलिक बनाउनु नजान्ने मिस्त्रीहरूले बनाउनु भएको रहेछ।
हजुर,
अनि यो बनाउनु पर्दाखेरि पहिला नै चाहिँ अलिक आफ्नै गाउँभित्रको चाहिँ कस्तो हुन्छ भने चाहिँ अब एउटा बजेट आएपछि चाहिँ रोजगार खेर जान नदिउँ, गाउँकोले नै होइन अब रोजगार गर्न पाऊँ भन्ने एउटा धारणामा गर्नुभएको होला।
हो हो, हजुर,
तर अब रोजगार पाउने उद्देश्य भन्दा पनि अब यसलाई चाहिँ राम्रो बनाउने उद्देश्यमा जानुपर्ने थियो होइन। बाहिरको मिस्त्री एउटा पक्का राम्रो भएको मिस्त्रीलाई खोजी लिएर चाहिँ बनाएको भएदेखि राम्रो हुन्थ्यो।
थियो होइन,
तर अब उहाँले बनाइसक्नुभयो, पैसा सकिगयो, भवन पनि खडा छ, तर पास भएन।
पास भएन।
त्यसलाई चाहिँ के पो कालो सूची कि के पो भन्दो रहेछ नि, कालो सूची, कालो सूचीमा गयो भनेर भन्दै हुनुहुन्थ्यो।
हो हो, कालो सूचीमा राखिएछ।
मलाई चाहिँ त्यति नै थाहा छ होइन। अनि त्यस पछाडि खै कति पो बजेट परेको छ भनेर त्यो बैठकमा चाहिँ मिटिङ गर्दै हुनुहुन्थ्यो उहाँहरू। त्यसमा म अनुगमनको समिति पनि राखिदिनु भएको छ मलाई। अनि त्यो बजेट चाहिँ फेरि फर्केर गयो अरे, आएन कि कसरी भन्दै हुनुहुन्थ्यो अस्ति। अनि यसो छलफल गरौँ आज भन्ने कुराहरू पनि गर्दै हुनुहुन्थ्यो। म चाहिँ त्यति यस्तोमा अहिले ध्यान दिँदिनँ, धेरै वर्ष भयो, 2-3 वर्ष भयो यस्तो कुराहरूमा म पछारिएको छु। म त्यति चासो दिँदिनँ क्या। अगाडि चाहिँ एकदम यस्तो कुराहरूमा चासो दिन्थेँ, मेरो आफ्नै व्यस्तताको कारण म चाहिँ अब उमेर पनि ढल्किसकिसक्यो, अनि त्यही भएर म चाहिँ त्यति।
हो, यो भवन चाहिँ निर्माण भएको चाहिँ कति भयो?
भवन निर्माण भएको चाहिँ कति 4 वर्ष 5 वर्ष भयो, 3 वर्ष
3 नाग्यो भनौँ न होइन। अब यहाँ नयाँ वडा अध्यक्ष आउनु भएको नै 3 वर्ष पुगिसक्यो
उहाँकै पालामा हो कि कसको पालामा, म त त्यति खासै पो उयो गरेको छुइनँ, फर्म राखेको छैन। म यस्तो कुरामा त्यति म ध्यान दिँदिनँ क्या अहिले। वास्तवमा त म बाहिर बाहिर आफ्नै काम मात्रै उयो गर्छु, त्यही भएर कति वर्ष भयो थाहा छैन, बन्नु चाहिँ बनिएको छ।
र अहिले अब यो सञ्चालनमा पनि छैन
सञ्चालन भनेको खोइ यसरी यहाँ आएर यसरी बसिन्छ कुनै कुनै बैठकहरू, त्यति नै हो।
है।
अब
अहिले
ए बनाउने प्रोसेस गर्नु भन्नुभएको यसलाई
अब होइन, यहाँ अब तपाईँहरूले केही कार्यक्रमहरू गर्न लायक पनि भएन होइन, यत्तिकै छ।
भएन। अब एउटा यहाँनिर भवन, सामुदायिक भवन चाहिँ छ, तर हामीले यसरी भेला हुँदाखेरि बस्ने एउटा लायकको छैन नि त। ऊ त्यस्तो ढुङ्गा रोडाहरू थुप्रिरहेको छ, अब एउटा छाना मात्रै छ र छाना हुँदाखेरि पानीले चाहिँ अब भेट्दैन होइन, भित्र बस्न चाहिँ पाइन्छ तर राम्रो छैन। अब पिच यता यसलाई ढलाइ गर्नु पाए अनि राम्रो यो ढोकाहरू लाउनु पाए, झ्याल ढोकाहरू राम्रो लाउनु पाए चाहिँ अब भवन त बनिएको हो नि त, नराम्रो बाङ्गो टेरो भए पनि भवन त भत्काउनु भन्दा होइन यसलाई चाहिँ सदुपयोग गर्नु नै निको हो, किन भत्काउने होइन, जस्तो जान्यो अब त्यस्तो बनिएको छ।
हो हो, अब यसलाई भत्काउनु भन्दा त संरक्षण गरेर
यसलाई चाहिँ टालटुल गरेर यसलाई अब जस्तो छ त्यस्तै ढोका सोका लाएर होइन हामीले प्रयोग गर्नु
बनाइदिनु भयो भने होइन, यहाँ सुमनटारको वासीलाई अलिक सहजता हुनेछ।
हजुर यसलाई सहज हुन्छ। यसरी भेला हुँदाखेरि अब बर्खा मासको बेलामा पानीहरू घाममा बस्नु चाहिँ पर्दैन थियो। अनि यसो सरसामानहरू राख्ने भवन पनि भयो, त्यो सामाजिक सरसामानहरू राख्ने भवन पनि हामीलाई आवश्यकता छ नि त, त्यस्तोहरूमा पनि यसले चाहिँ धेरै पुऱ्याउँछ सहयोग चाहिँ।
हो हो, तपाईँको परिचय पनि भनिदिनु न जाँदा जाँदै।
मेरो परिचय पर्मिला राई हो।
हस्।
हामी एकचोटि त मिस्टेक गऱ्यौँ, फेरि मिस्टेक गर्ने कि यहीलाई नै मिस्टेक गर्ने कुरो त भएन भनेर यसपालि चाहिँ नगरौँ।
र स्थानीयसँगै अब हामी यहाँ इन्जिनियर टोलीसँग पनि जोडौँ।
अब यसलाई चाहिँ कसरी अब यहाँको स्थानीयवासीसँग छलफल गरेर अब यसलाई चाहिँ कसरी सुधार गर्ने अनि त्यो अनुसारले अब नयाँ आर्थिक वर्षमा बनाउने हिसाबले कुरा भएको छ।
आज वडा अध्यक्ष, वडा सदस्य, वडा सचिव र तपाईँ वडाको प्राविधिक महेश सरसहितको यो टिम आउनु भएको छ।
हजुर,
स्थानीयवासीहरूको माग चाहिँ के पाउनुभयो?
माग चाहिँ अब यो अब हामीले नै बनाएको गल्ती भइहाल्यो, अब यसलाई चाहिँ कसरी सुधार गरिदिनु पर्ने हो। अब हाम्रो यहाँ यता सामुदायिक भवन भएन, हामीलाई कुनै कुरो गर्दाखेरि चौर खोज्नुपर्ने, रुखको छारी खोज्नुपर्ने अवस्था भयो, यसलाई चाहिँ सुधार गरिदिनु पर्यो, कसरी हुन्छ भन्ने उहाँहरूको एकदमै माग छ।
हजुर हजुर। अहिलेसम्म चारमा यस्ता सामुदायिक भवनहरू कतिवटा बनाएका छन् तपाईँको रेकर्डमा चाहिँ?
यहाँ हाम्रो कोरिया बस्ती सामुदायिक भवन एउटा पत्रङबारी, अनि उता किराँत बस्तीमा बनेको छ, माथिल्लो
अघि
अनि तल्लोहरू दुईवटा 1 2 3 4 5 यो लगाएर छवटा।
3 4वटा 5वटा, योसँग 6वटा भनेपछि योको अवस्था यस्तो।
यसको चाहिँ अवस्था अलिकति यस्तो।
अब
अब नयाँ आर्थिक वर्षमा
नयाँ आर्थिक असार पछाडि
यसपालि पनि थियो, तर यहाँ प्राविधिक समस्या हुँदाहुँदै अब यसलाई चाहिँ मेन्टेन गरेरै अब स्थानीयवासीहरूसँग सल्लाह गरेर नयाँ आर्थिक वर्षमा बनाउने भन्ने कुरोले चाहिँ यसपालि नगर्ने भन्ने कुरो भएको हो।
जस्तै यसरी
अब यसलाई मेन्टेन गरेर अब यो फिनिसिङ गर्न कति लाग्छ त्यो अब हिसाब गर्छौँ अनि कति आउँछ त्यो।
हस्, thank you sir.
हस् हस्।
र अहिले यहाँ इन्जिनियर सरसँग पनि कुराकानी गरिसकेका छौँ र अहिले नापजाँच पनि सकिसक्नु भएको छ। अब फेरि यसलाई कसरी सुधार्ने भन्ने कुरा हो होइन, र स्थानीयको माग पनि त्यही नै रहेको छ। र अहिले यहाँ यो आर्थिक वर्ष यो असार मसान्त सकेपछि चाहिँ यसलाई बजेट छुट्याएर यसलाई बनाउने भन्ने कुराहरू पनि गर्नुभएको छ। यो एउटा भवन, यो पल्लोपट्टि मैले अघि नै देखाइसकेको छु। यहाँ स्थानीयसँगै वडा सदस्यज्यू हुनुहुन्छ राजन राई, छलफल गर्दै नै हुनुहुन्छ अहिले पनि।
हुँदैन हुँदैन, अलिकति ओह्रालो ओह्रालो पार्नु।
घन्टीमा बनायो भने अनि वाल पनि त घन्टीमा के अरे सुतामा जानु पऱ्यो नि त।
मसला बिचमा चाहिँ रोटो ओछ्याएर चाहिँ हो त नि।
भुइँमा ओछ्याएर बनाएको पिलर
अनि 15-20 जनाले चाहिँ उठाएर चाहिँ लगेर गाडेको कि।
राखेको। अहिले यो पनि तपाईँको पछाडिको पनि हो।
होइन यो सबै हो नि नानी, सबै हो।
सबै सबै
भुइँ बनाएर चाहिँ बनाएको 15 दिन पछाडि अनि लगेर चाहिँ खामा गाडेर चाहिँ गाडेको।
अनि तपाईँहरूले त्यसरी योभन्दा पहिले बनाउनु भएको थियो?
अनि कहाँ राम्रो बनाएको थिएन नानी।
अनि किन त्यो चाहिँ त्यसरी बनाउनु भयो?
यो त समितिहरूको गलत हो नि त नानी।
समितिले यसरी गरौँ भन्नुभयो?
समितिहरू हामी चाहिँ सहयोग दिएको थियौँ, समिति उनीहरूले नै त्यस्तै बनाएको, हामी सहयोग दिने मात्रै हो, सहयोग दिएको मात्रै बनाएको समितिहरू है बाबु।
हजुर, तपाईँहरू पनि श्रमदानमा आउनुभयो। अनि समितिले पनि त अनि नराम्रो काम गर्दा त तपाईँहरूले होइन यस्तो होइन।
होइन हामी त अब त्यति अनुभव नपाएको होइन, अब अन्तसम्म पनि देखेको भए त होइन, हामी त भनेको अब अन्तसम्म कोही पनि नदेखेको पनि, अनि हामीलाई चाहिँ त्यति अनुभवै भएन कि। त्यसले गर्दा अब अलिकति यहाँको चाहिँ त्यो समिति अलिक मान्छे त बाठै नै हो, अब त्यत्रो के अरे बोराको काम गर्ने खाने मान्छे हो, तर काम चाहिँ कति भएन कि।
कसरी अनि आफ्नै ठाउँमा चाहिँ काम बिगार्नु भयो त होइन?
त्यही त नि, मान्छे त कुकमेन हो, ठुलो कुकमेन हो, उहाँ विदेशको कुकमेन हो।
ए, कुकमेनले बनाउनु भएको हो?
यो मोहन भन्ने उही मान्छे हो नि त यो बनाउने त। हामी यता कति तपाईँको 4 दिन सघाएको छैन हौ, 4 दिन पो सघाएको छैन।
अब चाहिँ के गर्नुपर्छ भन्ने माग राख्नु भएको छ, के गर्ने सल्लाह गर्नु भएको छ?
हजुर, अब उहाँहरू के भन्नुहुन्छ, हामी त अब यो गाह्रोलाई भत्काएर सारे पनि अब जान्छ। अब यो भनौँ यो भवनको लागि त एउटा कोठा राखेर अरूभित्र सबै खुल्ला नै हुन्छ अन्तमा देखेको चाहिँ त्यही छ होला नि त अब बनाउनु पर्दा। तर अब इन्जिनियरको कुरो पनि काम पऱ्यो, हामीले भनेको पनि हुँदैन।
ओहो,
मेन त अब हाम्रो उहाँ हुनुहुन्छ अध्यक्षज्यू, उहाँकै तर्फबाट अब काम हुने हो हुनु चाहिँ।
अध्यक्षज्यू, इन्जिनियरज्यू,
जनप्रतिनिधिले चाहिँ 4 लाख भनेर मौखिक भनेर 4 लाखको इस्टिमेट गरेर सबै कामको कुरो सबै आधा कल्चो भइसक्यो।
सबै सामान लिएर आयो।
अनि पछि म सिस्टम हेर्छु 3 लाख छ, कसले भने 4 लाख भन्ने।
3 लाख।
ए
अनि यो भवन त 4 लाखको हो, तर बजेट चाहिँ 3 लाख मात्रै पऱ्यो।
भनेपछि मान्छेले चाहिँ 4 लाख भनिदियो, पैसा चाहिँ 3 लाख रहेछ।
काम पनि भएको होला 4 लाख। 1 लाख उहाँहरूको उहाँ अध्यक्ष सचिवले
काम त भएकै छ क्या, 3
काम त भएको हो।
काम त भएको छ तर
लाखमा त धेरै नै भएको हो काम त होइन शिव सर, काम चाहिँ भएको छ।
3 लाखमा यत्रो हुँदैन नि।
तर यो पिल्लरलाई चाहिँ कम्तीमा सिधा पारेर लागेको यो त धेरै काम भएको नि। 4 लाखमा कहाँ बन्छ यो?
यो टिनहरू ल्याउँदा मात्रै कति
8-10 लाखको काम गरेछ नि। यो वर्ष अध्यक्ष पनि हुनुहुन्छ, आउने बजेटमा अब कसरी गर्नु, प्राविधिकले कति इस्टिमेट निकाल्छ। अब अहिले हामीले
होइन, यसैलाई यसरी टालटुल गरेर यता
होइन नि,
टालटुलै हुँदैन अरे नि, नहुँदै नहुने।
हुँदैन नि त यस्तो। भोलि अनि यसो गरेर यसलाई भत्काएर अर्को के बनाएको छ
अनि के अनि भत्काउने? कसले चाहिँ खोल्छ हौ?
भत्काउनलाई त 2 दिनमा।
ल, अहिले चाहिँ यहाँ वडा सदस्य राजन राई हुनुहुन्छ। यो छलफलको निष्कर्ष के निस्क्यो, यसको समस्यासँगै निष्कर्ष जोडिदिनु न।
हुन्छ, नमस्ते, म राजन चाम्नी, यस वडाको वडा सदस्य। अहिलेको विषयवस्तु चाहिँ हामी जुन विषयमा यहाँनिर उपस्थित भएको थियौँ, यो चाहिँ पहिला 79 भन्दा अगाडि 78तिर यसको यो कार्यान्वयन भएको यो जुन खालको भवन बनेको यहाँले देखिराख्नु भएको छ ब्याक साइडमा, यो भवन चाहिँ त्यतिखेर 3 लाख रुपियाँ बजेटबाट यो सञ्चालन गरेको अनि त्यसले बनाएको यो भवन, तर 3 लाखभन्दा धेरै यहाँको स्थानीयले श्रम गरेर बनाउनु भएको छ, कष्ट हामी देखिरहेछौँ। तथापि त्यतिखेर चाहिँ के चाहिँ बिग्रेको रहेछ भन्दाखेरि यो पोलहरू चाहिँ जुन खालको प्राविधिकको सल्लाह अनुसार गर्नुपर्ने तर त्यो नभएको स्थानीयले आफ्नै ढङ्गले बनाएको कारणले गर्दा त्यो पिलर चाहिँ बाङ्गेको छ। अहिले त्यसलाई चाहिँ जस्तो अब हामीले हेऱ्यौँ त्यो इँटा जोडाइ गरेको पनि बाहिर र भित्र छन् होइन, त्यसो भएको कारणले गर्दा यसलाई चाहिँ मापदण्ड अनुसार भएन, फेरि भोलि पल्टिन सक्छ कि भन्ने कुरा।
मापदण्ड अनुसार भएन।
अब यसलाई चाहिँ फेरि हामीले थप गरेको थियौँ, 3 लाख रुपियाँ पैसा लगाएर यसलाई कम्प्लिट गर्छौँ भनेको थियौँ, तर प्राविधिकले पनि भन्नुभयो अब यो चाहिँ यत्तिकै बनाउनु भन्दा यसलाई चाहिँ भत्काएर बनाउनुपर्छ, सबै टोटल भत्काउनुपर्छ भन्ने खालको कुरा गर्दै हुन्थ्यो। त्यसो नगर्नु, यत्रो यहाँको स्थानीयको श्रम परेको छ, पैसा खर्चेको, त्यसले सबै तहसनहस हुन्छ, त्यसो भएको कारणले त्यसो नगरौँ भन्ने भयो। तर संयोगवश त्यतिखेर पैसा पनि अब अहिले चाहिँ बाँकीको सिलिङमा बन्ने भएको कारणले गर्दा पैसा पनि हामीसँग आइपुगेन, नआएको कारणले त्यो वर्ष स्टप भयो। अहिले चाहिँ यहाँको स्थानीयहरूको माग चाहिँ यो भवन बनाइएको थियो तर यसलाई हामीले चाहिँ कार्यान्वयनमा ल्याउन सकेनौँ भन्ने कुरा यहाँहरूको छ। अस्ति वडामै आउनु भएको थियो, यसलाई कसरी हुन्छ बनाइदिनु पऱ्यो भन्ने खालको यहाँहरूको स्थानीयको माग भएको कारणले गर्दा चाहिँ आज हामी यो विषयमा आएको थियौँ। अब हाम्रो साप्ताहिक अब यो घर दैलो जनतासँग भेट्ने भलाकुसारी गर्ने कार्यक्रम त थियो, तथापि पनि आज हामी चाहिँ त्यसलाई छोडेर पनि यो चाहिँ एउटा अलिकति समस्या भयो। यहाँ स्थानीयको सबैको चाहिँ वडामा आइसकेर भनिसकेपछि यसलाई चाहिँ हामीले कसरी समाधान गर्ने भन्ने विषयमा चाहिँ अहिले आएर हामीले टोटली रूपमा हेऱ्यौँ पनि होइन, अलिकति जीर्णै छ, उतापट्टि भत्किन लागेको छ। अब यसलाई चाहिँ अब आउने समयमा चाहिँ आउने वर्षमा यसलाई कसरी सुधारेर लानु सकिन्छ, सुधारेर लानु सक्यो भन्ने विषयमा अहिले प्राविधिकले अब टेन्टेटिभ यसको हिसाब गर्नुहुन्छ कति लाग्छ, अनि लागेपछि यसलाई चाहिँ कसरी रिपेयर गर्न सकिन्छ, यसलाई थप बजेट लगाएर चाहिँ कतिमा चाहिँ बन्न सक्छ भन्ने हिसाबले प्राविधिक निकाल्नुहुन्छ। त्यस पछाडि चाहिँ यसलाई चाहिँ हामीले रिपेयर गरेर फेरि यसलाई चाहिँ बनाएर यसलाई चाहिँ यहाँको स्थानीयलाई हस्तान्तरण गर्ने भन्ने विषय नै आज मूलभूत कुराहरू चाहिँ रहेको छ। र यति कुराहरू नै गर्नुको निम्ति आज हामी यहाँ भेला भएको छौँ। सबै यहाँको स्थानीयहरू आउनु भएको छ र हामी यसलाई यो आउने आर्थिक वर्षमा चाहिँ यसलाई चाहिँ हामी यसलाई यो भवन चाहिँ निर्माण गरेर स्थानीय हस्तान्तरण गर्छौँ। यति कुरा राखेँ।
अबको दिनमा बन्दाखेरि चाहिँ स्थानीयको श्रमदान रहन्छ या अब अलिक फरक तरिकाले बनाइछ, के छ योजना?
होइन, अब यो चाहिँ अब यस्तो छ, अब यहाँको स्थानीयको कुरा चाहिँ अहिले चाहिँ अब बजेट लगाइदिनुहोस्, तपाईँहरूले नै काम गर्नुहोस्, अब हामीसँग त्यस्तो ज्ञान पनि भएको भएन भन्ने खालको कुरा चाहिँ गर्दै हुनुहुन्छ। अब हामीले पैसा विनियोजन गरिदिने हो होइन, अब उहाँहरूले चाहिँ हामी आफै गर्न सक्छौँ, मिस्त्री लगाएर हामीमा क्यापेबल छ भन्छन् भने अब तर यस्तो चाहिँ हुनु भएन, दोहोऱ्याएर चाहिँ यस्तो हुनु भएन। अब यसलाई राम्रो तरिकाले बनाउने, यदि सकेन भने हामी चाहिँ प्राविधिकसँग सल्लाह गरेर अथवा कोटेसनमा हालेर भए पनि राम्रो दक्ष मिस्त्री लगाएर पनि यसलाई चाहिँ राम्रो सम्पन्न गर्छ। यसलाई अलिकति थप गरेर पनि यता अलिकति बरन्डा निकालेर त्यसलाई चाहिँ भित्रको गरेर अलिकति ठुलो बनाउनै पर्छ कि भन्ने छ। भित्रको स्पेसल बेस कोठा कोठा बार्नु भएको छ, त्यसलाई चाहिँ हटाएर अलिक राम्रो बनाउनु पर्छ भन्ने।
हो, भवन है।
तर त्यो चाहिँ अब हाम्रो चाहिँ यसरी बनाउनु हुन्छ कि भन्ने हाम्रो कुरा हो। तर अब प्राविधिकको सल्लाह चाहिँ कस्तो हुन्छ, प्राविधिकले चाहिँ कस्तो डिजाइन गर्छ, प्राविधिकको सल्लाह अनुसार नै काम त गर्नुपर्छ होला। त्यसो भएको कारणले गर्दा स्थानीयहरूसँग त्यही छलफल भएको छ। अब प्राविधिक स्टेप निकालिसकेपछि यसको यो आउने वर्षमा चाहिँ हामी बजेट विनियोजन गरेर काम गर्छौँ।
अब यसरी बजेट आयो, यो बन्दै गर्दा अलिक वडा होइन बाट अलिक यो अनुगमन हुन्छ नि, अनुगमन अलिक नभएको हो कि? अब तपाईँहरू त त्यतिखेर यो स्थानमा हुनुहुन्थेन होइन, त्यो पनि भएको हो कि के लाग्छ?
अब निश्चय पनि त्यतिखेर चाहिँ अब विविध कुराहरू हुनसक्छ। त्यो मैले चाहिँ अब जनप्रतिनिधिले अनुगमन नगरेको कारणले गर्दाखेरि यस्तो भयो भन्ने भन्दा पनि अब त्यतिखेर परिस्थिति कस्तो रह्यो होइन, त्यतिखेर हामी थिएनौँ होइन। अब यहाँ चाहिँ फेरि कस्तो छ भने अब अहिले हामी आउँदै गर्दाखेरि अहिले त बाटो धेरै सुधार भएको छ, त्यतिखेर त बाटोहरू पनि निकै समस्याहरू थियो नि त।
हजुर,
त्यो बाटोको कारणले गर्दा पनि विविध कुराहरू प्राविधिक भनेको टाइम आइ नसक्ने होइन। अब चाहिँ यहाँ ढुवानी गर्नुको लागि समस्या थियो, विविध कुराहरू थियो होला होइन। र कति कुरा चाहिँ अब स्थानीयले अब ज्ञान पनि भएन होइन, कति कुरा चाहिँ प्राविधिकसँगको चाहिँ कोअर्डिनेसन अलिक नजिकता नभएर पनि हुनसक्छ। र पछिल्लो चरण चाहिँ अलि यहाँ सचिव सरले भन्दै हुनुहुन्छ हामी लास्ट फाइनलमा आउँदाखेरि यो चाहिँ हामीले पैसा रोकेर राखेको, अब यो चाहिँ यस्तो मापदण्ड अनुसार भएन, तपाईँको पिलर बाङ्गिएको छ, तर काम चाहिँ फेरि बढी भएको छ।
हो, काम त ज्यादै छ।
देख्दाखेरि अब काम चाहिँ अब 3 लाखभन्दा धेरै काम चाहिँ भएको छ, ल कम्तीमा पनि 8-9 लाखको काम भएको छ।
हो,
त्यो हिसाबले पनि अब गाउँलेको पैसा यत्रो इन्भेस्ट भइसकेको छ भन्ने हिसाबले उहाँलाई धेरै समय रोकेर पनि दिनुभयो भन्ने कुराको कुरा छ। त्यतिखेर हामी थिएनौँ र अहिले चाहिँ के छ भन्दाखेरि प्राविधिकलाई धेरै कुराहरू सल्लाह लिएर नै हामी गरेको छौँ। म चाहिँ अब अहिले धेरै यो विकास निर्माणमा गइ पनि रहेको छ। अहिले हामीले उदाहरणको लागि यो पतरङ्गबारीको हामीले बनाउँदैछौँ होइन, लगभग सकिन लागेको छ। जस्तै हर्दियाको अब अहिलेको रेसियोमा त्यतिखेर अलिकति के के प्राविधिक कुरा नमिलेको भन्नुपर्छ मैले बुझ्दाखेरि चाहिँ।
यो वडामा यो कतिौँ यो भवन सामुदायिक?
यो अब हाम्रो छैटौँ होला सायद, छैटौँ होला हुनसक्छ यो भवन हामी बनाउँदैछौँ।
छैटौँ। छैटौँको अन्यमा त यस्तो समस्या आएन।
अरूमा समस्या यहीँ तल हामीले खोरिया बस्ने मान्छे उहाँले यस्तो राम्रो बनाउनु भएको छ होइन।
हो
हामी तारिफ अस्ति पनि हामीले भिडियो पनि त्यहाँ क्लिप गरिसकेको छौँ, नमुना बनाउनु भएको छ उहाँले।
हो, हामी पनि गएको थियौँ होइन, नमुना नै बनाउनु भएको छ।
थोरै लगानीमा हामीले तर दुई पटक हामी लाग्यौँ, पोहोर हामीले गर्न सकेन, त्यो पोहोर हामी पैसै आएन, त्यहाँ छुट्याएको थियौँ, आउनु सक्यो। यसपालि उहाँले कम्प्लिट गर्नुभएको छ। हर्दियाको झन् नमुना छ तपाईँको, ठुलो 400-500 बस्ने सक्ने बनाउनु भएको छ उहाँले होइन। त्यहाँ चाहिँ धेरै कुराहरू प्राविधिकको सल्लाह अनुसार मिस्त्री पनि दक्ष मिस्त्री लगाएर गर्नुभएको छ। यहाँ चाहिँ अलिक मिस्त्री उपभोक्ता समितिकै केयरलेस भन्नुपर्छ। उपभोक्ता समितिको अध्यक्षले अलिकति त्यसलाई यसको राम्रो भूमिका भएन कि भन्ने कुरा लागेको छ हामीलाई। अब त्यतिखेर प्रायः अहिले उहाँलाई त्यो कुराहरू भनिरहँदाखेरि प्राविधिकले के हेऱ्यो भन्ने खालको कुरा हुनसक्छ, धेरै कुराहरू आउन सक्छ।
हो हो,
त्यस कारणले गर्दा यो कुराहरू बिति नै सकेको छ। आउने समय चाहिँ यस्ता कुराहरू नदोहोरोस् भन्नको लागि पनि यसले चाहिँ एउटा लेसन दिएको छ, यसलाई एउटा पाठ सिकाएको छ भन्नुपर्छ।
अब आउने समयमा फेरि यस्तो दोहोरिँदैन।
आउने समयमा चाहिँ यस्तो हुँदैन, दोहोरिँदैन, नदोहोरोस् भन्नको लागि पनि यसले चाहिँ हामीले एउटा पाठ पढाएको छ नि त। अहिले चाहिँ के छ भन्दाखेरि यो भवन यस्तो हुनुमा चाहिँ वडा कार्यालयको पनि गल्ती छ भन्ने कुरा त भन्छ नि त। अब प्राविधिकले के हेरेर यो बिल पास गर्यो भन्ने खालको कुराहरू आउन सक्छ। त्यसो भएको कारणले गर्दा हिजो जे भयो अब हाम्रो एउटा कमी कमजोरीलाई सुधारेर जाने पनि एउटा पाटो भएको छ, यसलाई सिकाइको थलो बनेको छ। त्यस कारणले गर्दा आउँदो दिनहरूमा चाहिँ यसैलाई हेरेर पनि हामीले त्यो पाठ सिकेर आउँदो दिनमा चाहिँ दक्ष मिस्त्री लगाएर प्राविधिक सल्लाह लिएर जनप्रतिनिधि सबैजना एक ठाउँमा रहेर मिलेर यो चाहिँ राम्रो बनाउनुपर्छ भन्ने कुरामा यसले चाहिँ एउटा चाहिँ सन्देश दिएको छ भन्नुपर्छ। हस्, धन्यवाद।
धन्यवाद। हामी चाहिँ यहाँ छलफलको कार्यक्रम पनि सिद्धियो र स्थानीयसँग पनि कुराकानी गऱ्यौँ र वडा अध्यक्षज्यू चाहिँ अलिक स्वास्थ्यको समस्याको कारणले गर्दा होइन अहिले अलिक उहाँसँग कुराकानी गऱ्यौँ न, वडा सदस्यज्यूले जानकारी दिइसक्नु भएको छ। हामी फेरि पनि यो काम सुरु गर्दै गर्दा पनि आउनेछौँ र अपडेट गर्ने नै छौँ। तपाईँहरूलाई लागेको कुरा चाहिँ अवश्य पनि राखिदिनु होला, कसरी राम्रो बनाउन सकिन्छ होइन। र यो चाहिँ 3 लाख भन्नुहुन्छ, बजेट चाहिँ एकदमै यो बढी नै लागेको छ, तर पनि काम चाहिँ अब यो नाप जाँच अनुसार भएन होइन, र त्यसले गर्दा चाहिँ कालो सूचीमा पर्यो भन्ने कुरा पनि आएको छ। अबको दिनमा कसरी निर्माण हुन्छ हामी जानकारी दिने नै छौँ। अहिलेलाई चाहिँ यति नै जानकारी दिँदै म पनि यो दृश्य देखाउँदै आजलाई भने बिदा भएँ। हस् त, नमस्कार।